यो गरिवमारा सरकारको आयु धेरै छैन। यो बालेन सरकार, यो बालेन, यसलाई ट्यापे भन्न चाहन्छु म। यो ट्यापेलाई यो रोडमा घिसारेर लत्ताले हान्न भन्छु। उप्रेती मकवानपुर दुईबाट उम्मेदवार भएर जितिरहँदाखेरि, माननीय भइरहँदाखेरि हाम्रो घर भत्कन्छ, उसको घर भत्काउनु पर्छ कि पर्दैन? यही सङ्घपुलमा हाम्रा घरहरू भत्कँदै गर्दा भरत पराजुली जो सिन्धुपाल्चोक एकबाट विजय हुनुभयो, माननीय बन्नुभयो, उहाँको हाइड्रो अफिस थियो, त्यो भत्काउनु पर्छ कि पर्दैन? अनि राज्यले भन्छ 20 मिटरको खोलाको बाढीको कुरा गर्छ। हामीले देखेका छौँ, तपाईँहरू हेर्नुहोस्, देवीनगरमा हाम्रा सुकुम्बासीका बस्तीका घरहरू भित्रभित्र भत्केको छ, तर खोलाका किनारमा तिनवटा घर ठिङ्ग उभिएको छ। के त्यसलाई बाढीले छुँदैन? त्यो बाढीले जोखिममा छ, त्यसलाई व्यवस्थापन गर्नु पर्दैन? त्यसलाई भत्काउनु पर्दैन? यो सरकारले स्वेच्छाचारी ढङ्गले जसरी पिरमा रहेका गरिबहरूलाई भत्काइरहेको छ, तडपाइरहेको छ, गरिवमारा सरकार, यो गरिवमारा सरकारको आयु धेरै छैन। यो बालेन सरकार, यो बालेन, यसलाई ट्यापे भन्न चाहन्छु म। यो ट्यापेलाई यो रोडमा घिसारेर लत्ताले हान्न भन्छु। यो राज्यमा प्रधानमन्त्री हुने लायकको कुनै पनि विचार छैन, कुनै पनि अनुशासन छैन। यसले कसैको समभाव राख्दैन, कसैको सम्मान गर्दैन। तसर्थ यस्ता स्वेच्छाचारी प्रधानमन्त्रीलाई रोडमा ल्याएर घिसारेर मर्ने गरी त्यो अझ जहाँ भत्काएको छ, जहाँ त्यो कङ्क्रिटहरू छ, त्यो ठाउँमा घिसारी घिसारी तपाईँको यसलाई मार्न जरुरी छ। तपाईँ हामी सबै आन्दोलित हुन जरुरी छ। म यहाँबाट खबरदारी गर्न चाहन्छु, यदि गरिबका घर भत्काउने हो भने तिम्रो पर्यटन मन्त्रीको घर भत्काएर आऊ। गरिबको व्यवस्थापन गर्ने हो, विस्थापन गर्ने होइन।